कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा वैदेशिक यात्राको योग रहेको छ। नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष कुम्भ राशिको 2078 सालको बार्षिक राशिफल लिएर आएको छु। कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 साल के कस्तो बन्दैछ राशिफल तपाईहरु सामु म चर्चा गर्नेछु। दर्शकवृन्द, दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि र ज्योतिष, धर्म र वास्तु सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा तपाईको कर्म क्षेत्रका दृष्टिले के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक आय इन्कमको पक्ष र शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक जीवन र यात्राका दृष्टिले के कस्तो बन्दैछ। दर्शकवृन्द, यो वर्ष तपाईका लागि शुभ अङ्क के कति रहेको छ र शुभ रङ के रहेको छ र तपाईले कुन क्षेत्रमा विशेष सजग रहेर अगाडि बढ्ने, कुन ग्रहको शान्ति गर्ने र कुन देवताको उपासना गर्दा तपाईको 2078 साल राम्रो बन्नेछ, यी विषयहरूमा आधारित रहेर म सरल रूपमा तपाईहरु सामु राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईलाई आफ्नो जन्म नाम मात्र थाहा छ, राशि थाहा छैन भने गु गे गो सा सी सु से सो the यी अक्षरबाट नाम हुने व्यक्तिहरूको राशि कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुने व्यक्तिहरू कस्ता प्रकृतिका हुन्छन् भने यिनीहरू प्रगतिशील विचारधारा भएका, क्रान्तिकारी विचार भएका, सूक्ष्म द्रष्टा, उदार प्रकृतिका हुन्छन् भने यिनीहरू केही आलसी पनि हुन्छन् र उच्च मनोबल भएका हुने गर्दछन्। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 सालमा ग्रह गोचर दृष्टि के कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिइहालौँ। यो वर्ष देवगुरु बृहस्पति ग्रह कुम्भ राशिमा रहेर तपाईको राशिमै रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने शनि ग्रह मकर राशिमा रहेर तपाईको राशिबाट 12औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, राहु ग्रह वृष राशिमा रहेर तपाईको राशिबाट चतुर्थ स्थानमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ भने केतु ग्रह वृश्चिक राशिमा रहेर तपाईको राशिबाट दशौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था देखिन्छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 सालको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। दर्शकवृन्द, 2078 साल कुम्भ राशि हुने महानुभावहरूका लागि कर्म क्षेत्रका दृष्टिले यदि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, वैदेशिक काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने यो वर्ष विदेशको क्षेत्रबाट तपाईलाई लाभ उठाउन सक्ने, वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने देखिन्छ भने तपाई साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यबाट पनि तपाईलाई लाभ उठाउन सक्ने वर्ष रहेको छ। दर्शकवृन्द, तपाई सामाजिक र बौद्धिक कार्यमा हुनुहुन्छ भने पनि यस क्षेत्रबाट पनि तपाईलाई केही लाभ उठ्न सक्ने वर्ष रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि यो वर्ष सामान्य रहेको छ। काम कार्यमा सामान्य चुनौती बाधाहरू आइपर्न सक्छन्, किनभने केतु ग्रहको र राहु ग्रहको गोचर स्थिति राम्रो छैन तपाईका लागि। त्यसैले गर्दा सामान्य चुनौती बाधाहरू आउँछन् र पनि बाधाहरूलाई छिचोल्दै तपाई प्रगतितर्फ उन्मुख हुन सक्ने वर्ष भने रहेको छ। दर्शकवृन्द, यो वर्ष तपाईको काम कार्यको पक्षमा नराम्रो असर के पर्दैछ? न्यायिक कार्यमा हुनुहुन्छ भने न्यायिक कार्यमा पनि सफलता पाउन गाह्रो हुनेछ र यो वर्ष कार्य जिम्मेवारीहरू बढ्नेछ। पाएको जिम्मेवारीहरूलाई तपाईले व्यवस्थापन गर्न नसक्दा तपाईको कार्य जीवन अस्तव्यस्त पनि बन्न सक्छ। यी कारण किन हुँदैछ? अर्को पक्ष नराम्रो कुरा भन्दैछु म, तपाईको यो वर्ष आद्य साढे सातीको असर रहेको छ। यसले गर्दाखेरि तपाईको कार्य जीवनमा केही बाधाहरू थपिन सक्छ, किनभने तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ, 3, 6, 11 भावमा छैन, कमजोर छ भने कार्यमा चुनौतीहरू आइपर्न सक्छन्। कार्यहरू तपाईको ढिला गतिमा अगाडि बढ्न सक्ने, मन्द गतिमा अगाडि बढ्न सक्ने यी समस्याहरू रहन सक्छ र ठूला व्यक्तिबाट, बोसहरूबाट तपाईलाई अब्जसहरू मिल्न सक्छ काम कार्यको क्षेत्रमा र आलसीपन बढ्न सक्छ। सोचे प्लान गरे अनुसार कार्य जिम्मेवारीहरू तपाईले वहन गर्न नसक्ने हो कि, यी कुरामा तपाईले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको कुण्डलीमा साढे साती कमजोर असर छ भने तपाईले उपाय गर्नुपर्ने हुन्छ। के उपाय गर्ने म भिडियोको अन्तिममा भन्नेछु। दर्शकवृन्द, नोकरी कामकाजको क्षेत्रमा तपाईले मेहनत गर्दै बढ्नुहुन्छ भने निरन्तर प्रयास गर्दा सफलता मिल्नेछ। दर्शकवृन्द, काम कार्यका दृष्टिले तपाईको लागि यो वर्ष मध्यम देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईको लागि यो वर्ष साझेदारी व्यापार व्यवसायबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। एकल बिजनेसमा हुनुहुन्छ भने अलि बढी सङ्घर्ष गर्नुपर्नेछ भने साझेदारी व्यापारबाट तपाईलाई केही लाभ उठाउन सक्ने समय रहेको छ भने यो वर्ष तपाईको स्थायी चल अचल सम्पत्तिको क्रय विक्रय हुन सक्ने समय पनि रहेको छ। यो कुरामा आफूले ऋण लेनदेन कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। व्यापार व्यवसाय गर्दै गर्दा निरन्तर प्रयास गर्नुहुन्छ भने तपाईलाई व्यवसायबाट लाभ मिल्न सक्ने वर्ष भने देखिन्छ। दर्शकवृन्द, आर्थिक दृष्टिले कुम्भ राशि हुने महानुभावहरूका लागि यो वर्ष आर्थिक आय इन्कमको पक्ष सामान्य रहनेछ। राहु केतुको ग्रह गोचर नराम्रो छ, त्यसैले गर्दा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। आय इन्कम पक्ष मध्यम हुँदै तपाईको सफलतातिर उन्मुख हुन सक्छ। वर्षको उत्तरार्धतिर आफूले मेहनत गर्न भने नछोड्नुहोला। दर्शकवृन्द, खर्च बढ्न सक्छ यो वर्षमा। खर्च कस्तो क्षेत्रमा बढ्न सक्छ? भौतिक साधनका कुरामा, भौतिक कुराहरूमा तपाईको खर्च बढ्न सक्ने समय रहेको छ। ती कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। दर्शकवृन्द, आर्थिक दृष्टिले तपाईका लागि यो वर्ष मध्यम छ र पनि तपाई मेहनत निरन्तर गर्नुहुन्छ भने आर्थिक दृष्टिले तपाईका लागि वैशाख, साउन, मङ्सिर र पुस महिना केही लाभदायी बन्न सक्छ। यी महिनाहरूमा केही प्रगति उन्नति हुन सक्ने देखिन्छ। शिक्षा क्षेत्रका दृष्टिले यो वर्ष के कस्तो रहनेछ? तपाई प्रारम्भिक शिक्षामा हुनुहुन्छ वा उच्च शिक्षामा हुनुहुन्छ भने दुवै क्षेत्रका दृष्टिले सफलताका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। शिक्षामा केही अरुचिपन आउन सक्छ, भित्री मनबाट इच्छा हुनुपर्छ शिक्षाका लागि। तपाईको लगनशीलतामा कमी आउनेछ, किनभनेपछि तपाईको अरुचिपनले गर्दाखेरि शिक्षामा सफलता पाउन गाह्रो हुनेछ। आफ्नो फ्युचरलाई सम्झेर तपाईले प्रयास गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ, अनि मात्र सफलता मिल्नेछ। शिक्षा क्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष मध्यम रहनेछ। मेहनत नगरिकन प्रतिफल मिल्दैन। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईको यो वर्ष आद्य साढे सातीको असर रहेको छ। त्यसैले गर्दाखेरि तपाईले स्वास्थ्यमा विशेष सजग रहनुपर्नेछ। यदि तपाईको कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने तपाईको हाड जोर्नी नसा सम्बन्धी समस्याहरू आइपर्न सक्छ। तपाई आफैमा मानसिक चिन्ताको समस्याहरू आइपर्न सक्छ। शारीरिक रूपमा पनि केही कष्ट हुन सक्ने समय रहेको छ भने पति वा पत्नीको स्वास्थ्यमा असर पर्न सक्छ। पति वा पत्नीको स्वास्थ्यले गर्दा चिन्ताहरू झेल्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। यी कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्नेछ। शनि कमजोर छ भने तपाईले उपाय गर्नुपर्ने हुन्छ। अब पारिवारिक जीवनका दृष्टिले यो वर्ष के कस्तो रहनेछ? पारिवारिक जीवनमा यो वर्ष आफन्तबाट केही वियोग हुन सक्ने, छुट्न सक्ने, आफन्तबाट केही टाढा हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। मैले पारिवारिक जीवनमा कलह हुन्छ भनेको होइन, आफन्तबाट तपाई केही टाढा हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। यसले केही मन दुखी बनाउन सक्छ। आफन्तमा कहिलेकाहीँ असमझदारीपन आए तापनि तपाईको विरोधको भावना भने हुँदैन। आफन्तबाट छुट्टिनुपर्ने अवस्था मात्र हो। त्यो कुरामा तपाईले ध्यान दिनुहोस् र माङ्गलिक कार्य आदिमा तपाईहरू नजिक हुन सक्ने समय पनि रहेको छ। आफन्त परिवारसँगको सम्बन्धमा त्यस्तो नकारात्मक असर ठुलो पर्छ भन्ने देखिँदैन, केही वियोगको अवस्था भने रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईको वैवाहिक सम्बन्धमा उदासीनपन आउन सक्छ, असमझदारीपनहरू आउन सक्छ, कहिलेकाहीँ त्यस्तो अवस्था रहेको छ। त्यसैले गर्दाखेरि त्यो कुरामा ध्यान दिनुपर्नेछ। वैवाहिक सम्बन्धबाट पनि केही टाढा हुनुपर्ने अवस्था हो कि त्यो कुरामा पनि सजग रहनुपर्नेछ भने यो वर्ष वैवाहिक सम्बन्ध तपाईको मध्यम रहनेछ। एक अर्काको मनोभावना बुझेर नजिकपन बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैवाहिक सम्बन्ध सामान्य रहनेछ र प्रेम सम्बन्ध यो वर्ष सकारात्मक नै देखिन्छ। प्रेमी प्रेमिकाको मनोभावना बुझेर बढ्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा गाँसिन सक्ने समय पनि रहेको छ। यो वर्ष प्रेम जीवनका दृष्टिले तपाईका लागि सकारात्मक नै रहनेछ। यात्राका दृष्टिले के कस्तो रहनेछ? यो वर्ष तपाईको वैदेशिक यात्राको योग रहेको छ। मैले सुरुमै भनेको थिएँ, तपाई विदेश जान चाहँदै हुनुहुन्छ, कार्य सिलसिलाको दृष्टिमा वा शैक्षिक दृष्टिले पनि तपाई विदेश जान चाहँदै हुनुहुन्छ वा कुनै पनि व्यापार व्यवसायको सिलसिलामा विदेश जान खोज्दै हुनुहुन्छ वा कुनै पनि कार्यलाई लिएर अफिसको क्षेत्रबाट विदेश जान चाहँदै हुनुहुन्छ भने त्यो कार्य तपाईको सफल हुन सक्ने वर्ष रहेको छ। वैदेशिक क्षेत्रका दृष्टिले तपाईले सामान्य प्रयास गर्दा पनि तपाईलाई यो वर्ष लक लाग्न सक्छ।
दर्शकवृन्द, विदेशको लागि तपाईको इच्छा छ, चाहना छ, कोसिस गर्नुहोस्, यो वर्षमा जान सक्नुहुनेछ। वैदेशिक यात्राका दृष्टिले सकारात्मक रहेको छ। यो वर्षका लागि शुभ अङ्क 8 अङ्क शुभ रहेको छ। शुभ रङ ध्वासे र निलो रङ शुभ रहेको छ। दर्शकवृन्द, अब तपाईले यो वर्षमा अझ राम्रो बनाउनका लागि के के गर्ने? विद्यार्थी वर्ग हुनुहुन्छ भने शिक्षामा मेहनत गर्नुहोस्, खर्चमा विशेष ध्यान दिनुहोस्। भौतिक कुराहरूमा तपाईको खर्च हुन सक्ने त्यो कुरामा ध्यान दिनुपर्नेछ। कार्यमा निरन्तर प्रयास गर्नुहोस्। स्वदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुहुन्छ भने तपाईका लागि यो वर्ष सकारात्मक बन्न सक्छ, फलिफापूर्ण बन्न सक्छ। दर्शकवृन्द, 2078 सालमा तपाईले कुन ग्रहको शान्ति गर्ने? तपाईले गुरु ग्रहको शान्ति गर्नुहोस् र राहु र केतुको विशेष शान्ति, जप शान्ति गर्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। यो वर्ष फलिफापूर्ण बनाउन, उन्नति प्रगतिका लागि तपाईले भद्रकालीको उपासना गर्नुहोस्, भद्रकाली देवीको उपासना गर्नुहोस्। र तपाईको कुण्डलीमा यदि शनि कमजोर छ, मैले चेक गराउनु भनिरहेको छु शनिको अवस्था, शनि कमजोर अवस्थामा छ भने तपाईले यो वर्ष आद्य साढे साती असर हुने हुँदाखेरि शनिबारको दिन शनि स्तोत्र पाठ गर्नुहोस् र शनिबारको दिन पिप्पलको बोटमा जल चढाउने गर्नुहोस्, शनिको उपासना गर्नुहोस्, गरिब दुखीहरूको सेवा गर्नुहोस्। मौका पर्दाखेरि तपाईका लागि राम्रो हुनेछ। शनिदेव प्रसन्न हुनुहुन्छ भने तपाईको जीवन फलिफापै फलिफाप हुनेछ। दर्शकवृन्द, यो वर्ष भद्रकालीको उपासना गर्न नबिर्सनुहोला। यो 2078 साल कुम्भ राशि हुने महानुभावहरूको लागि फलोस् फुलोस्, राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।